को लागि धेरै धेरै धन्यवाद। एकदमै राम्रो छु, एकदमै राम्रो लाग्छ है। एकदमै गर्मी पनि छ, तर गर्मी भन्दा पनि राम्रो चाहिँ यो मायाले शीतल भएको छ।
अब प्रधानमन्त्रीज्यू आउने भइसकेपछि मान्छे धेरै हुनुहुन्छ, तपाईँहरूले के गरी व्यवस्थापन गर्नुहुन्छ? यहाँ अटाउनुहुन्छ त सबै मान्छे?
हामी अटाउँछौँ, व्यवस्थापन लजिस्टिक्स टिमले सबै हेरिरहेको छ, त्यही गरौँ न हजुर।
हस्, धन्यवाद।
हस्।
विशेष
म दामोदर गौतम, धुलीखेल 2 काभ्रेबाट महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि छु।
हजुर।
म चितवनमा आफ्नो पनि उम्मेदवारी प्रस्तुत गरिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको अहिलेको व्यथिति विरुद्धमा केन्द्रीय कार्य समितिमा पनि खरो रूपमा उत्रिनको लागि म आफ्नो उम्मेदवारी प्रस्तुत गर्दैछु।
अब के छ, तपाईँलाई किन विश्वास गरेर मतदान गर्ने त? यहाँ त केन्द्रीय सदस्य बन्छु, समिति सदस्य बन्छु भनेर धेरै मान्छे आउनुभएको छ, तपाईँलाई विश्वास गर्नुपर्ने केही कारण छ त्यस्तो?
यस्तो छ, जिम्मेवारी पाएपछि अब गर्ने कुराहरू हुन्छन्। अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका अहिले देशमा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा खरो रूपमा आवाज उठाउनको लागि मलाई उम्मेदवारीमा मतदान गर्नुपर्छ जस्तो लाग्छ। त्यही हो मेरो।
अब के छ, काभ्रेबाट त तपाईँलाई अब सबैले समर्थन गरिहाल्नु होला, अन्तको मान्छेसँग भोट माग्दा चाहिँ अब आफ्नो पृष्ठभूमि के बताएर कुन पेसाबाट हो, किन आफूलाई रोज्न पर्ने भनेर त भन्नु पर्ला नि।
म बिमामा काम गर्छु, बिमामा 8 वर्षदेखि काम गर्छु। नेपाल सरकारलाई करोडौँभन्दा बढी ट्याक्स तिर्ने भित्र पर्छु। राज्यलाई धनी बनाउने एउटा अभियानमा पनि लागेको छु। प्रवासी नेपालीको रूपमा 3 वर्ष मलेसियामा पनि जीवन बिताएको हो। त्यहाँको गर्मी, त्यहाँको पृष्ठभूमि हेर्दाखेरि त्यहाँ मान्छेहरू बाध्यताले मात्र काम गर्न गइरहेको छ। त्यो अवस्था चाहिँ मैले नेपालमै सिर्जना गर्नुपर्छ भनेर लागिरहेको छु। त्यो त्यहाँको अनुभव सबैलाई लिएर मैले नेपालमै काम गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ।
अब होइन, अलिकता मैले रोक्न खोजेँ। अब यो चुनावको बेलामा चाहिँ नेताहरूले दिने भाषण त यस्तै यस्तै मिठा हुन्छ, अब यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ त तपाईँले यदि पद पाउनुभयो भने?
सकिन्छ, किन सकिँदैन? अब नेपालमा म एउटा यस्तो पात्र, उदाहरणीय पात्र हो। मैले 3 वर्ष विदेशमा बसेर पनि नेपालमा आएर एउटा आफ्नो व्यवसाय गरेर सक्सेस भइसकेको अवस्था छ। हजारौँ मान्छेहरूलाई चाहिँ मेरो अगुवाईमा रोजगारी पनि सिर्जना गरेको छु। ती साथीहरू पनि अहिले आफ्नो एउटा व्यवसाय नेपालमै स्थापना गरेर आफ्नो राम्रो जीविका आर्जन गर्नुभएको छ। त्यसको उदाहरण म प्रस्तुत गर्न सक्छु।
ए हस्, धन्यवाद। ल के छ अरू? अब कस्तो पाउनुभयो यहाँको अधिवेशन स्थल पनि तपाईँले भ्रमण गर्नुभयो, यहाँ अब के कस्तो व्यवस्थापन पाउनुभयो? प्रधानमन्त्रीज्यू पनि आउने कुरा चलिरहेको छ।
अनि व्यवस्थापन राम्रो भइरहेछ, अझै कामहरू भइराखेको छ। हिजो राति पानी परेर थोरै काहीँ पानी जम्या छ, त्यसमा पनि गिटी ल्याएर गिटी भर्ने कामहरू भइराखेको छ। एकदमै उत्साहजनक पाइरहेको छु। विभिन्न जिल्लाबाट आउनु भएको साथीहरूसित भेटघाट गरेँ, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। हाम्रो यो पहिलो महाधिवेशन भनेपछि पार्टीको संस्थागत हुने दिशामा छ। एकअर्कासित भेटघाट चिनजान भइरहेछ। विभिन्न जिल्लाका साथीहरू आएर भनौँ एउटा एकदमै रमाइलो वातावरण निर्माण भएको छ। र
अब जस्तो यो स्थल रोज्ने क्रममा चाहिँ तपाईँहरूलाई हाम्रोबाट अलिकता कमी कमजोरी भयो जस्तो लाग्दैन? किनभने अब हामीले पनि निरीक्षण गऱ्यौँ, एकदम पानीले भरिएको रहेछ, त्यो त बर्खाको कारणले होला, तर मान्छे पनि त्यति अटाउलान् जस्तो देखिँदैन नि, के छ?
होइन, अब यो खास यो भने सार्वजनिक स्थल हो, हामीले चितवनमै कार्यक्रम गर्ने भनेर हाम्रो पहिल्यैदेखिकै तय भइसकेको थियो। भनेपछि चितवनमा योभन्दा अर्को त स्पेसै थिएन, सो त्यही स्पेसमा गर्यो। अब यसो छ, हामीलाई पनि थाहा छैन कति आउनुहुन्छ, कतिको जनसागर यहाँ आउनुहुन्छ, जे जति आउनुहुन्छ हामीले व्यवस्थापन गर्नलाई साथीहरू दिनरात खटिरहनु भएको छ र व्यवस्थापन टिमले एकदमै राम्रोसित सबैलाई सुलभ हुनको लागि जस्तो मिडियालाई मिडिया सेन्टर, हेल्थ डेस्कहरू यहाँ तपाईँले देख्नुभयो भने रैथाने के अरे यो ऊ पनि छ, स्टलहरू पनि छ होइन, पार्किङको व्यवस्थापन गरिरहेको छ। आवत जावतलाई सहज, नागरिकलाई सहज होस् भनेर गाडी व्यवस्थापनहरू पनि त्यही हिसाबले गरिएको छ। भनेपछि हामीले कसैलाई पनि अप्ठ्यारो नपारिकन पार्टीको कार्यक्रम स्वचालित रूपले चलाउनलाई धेरै कामहरू गरिरहेका छौँ। अब बाँकी केही कमी कमजोरी भएछ भने त नागरिकले पनि हामीलाई बुझ्नुहुन्छ र धेरै मान्छे आएर नै ठाउँ सानो भयो भने त त्यो हाम्रो दोष होइन नि, त्यो नागरिकको माया हो, त्यसलाई हामीले नागरिकको माया भनेर सहर्ष स्वीकार गर्छौँ।
जस्तो प्रधानमन्त्रीज्यू पनि आउने भन्ने हामीले सूचना पाइसकेका छौँ, कतिपय मिडियाहरूले अब प्रधानमन्त्रीज्यू जानु हुँदैन भन्ने पनि सूचना आइरहेको थियो मिडियामा, सामाजिक सञ्जालतिर। तपाईँहरू चाहिँ कतिको एक्साइट हुनुहुन्छ, कतिको रोचक बन्छ प्रधानमन्त्रीज्यू आइसकेपछि अधिवेशन?
होइन, सम्माननीयज्यू आफै पनि वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको पहिलो महाधिवेशन भएपछि उहाँ आउनु नै हुन्छ होइन, र उहाँ आउँदाखेरि सुनमा सुगन्ध थपिने त यसै पनि भइहाल्छ। सो त्यो त हेर्दै जानु न, अहिले मैले नै भन्नुभन्दा पनि उहाँ आउने साथै माहौल कस्तो हुन्छ तपाईँहरूले देख्नु भएकै छ पछिल्ला कार्यक्रमहरूमा पनि। सो सभापतिजी अनि प्रधानमन्त्रीज्यू यहाँ आउँदै गर्दाखेरि यसले चाहिँ एउटा अर्कै निलो क्रान्तिको अर्कै भनौँ न उत्साहपूर्ण माहौल सृजना गर्छ, त्यसका लागि हामी तयार छौँ।
अब जस्तो अलिकति यो महाधिवेशन स्थललाई हेर्दाखेरि चितवनकै नागरिकहरू हिजो पनि हामीले टन्नै देख्यौँ क्या, चितवनले चाहिँ तपाईँहरूलाई एकदमै धेरै माया दिएको छ नि, के भन्न चाहनुहुन्छ? चितवनको नागरिकलाई कसरी सम्झन चाहनुहुन्छ?
चितवनलाई त सबैभन्दा हामीले जति सम्झे नि पुग्दैन, निलो क्रान्तिको जगै चितवनले बसालिदियो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चितवन आफैमा विशेष छ र चितवनले देखाउनु भएको माया, सद्भाव, सत्कार, सहकार्य यो पार्टीको हिसाबको लागि पनि एकदमै राम्रो। सायद त्यही भएर नै होला सभापतिले जे सुरुमै के भन्नुभयो भन्दा हाम्रो महाधिवेशन चितवनमा हुन्छ भन्नुभयो, भनेपछि हामीले पनि चितवनलाई माया गरिरहेछौँ, चितवनले पनि हामीलाई माया गरिरहनु भएको।
तर गर्मी चाहिँ धेरै रहेछ नि चितवनमा।
अब मौसम त हेर्नु कि जाडो हुन्छ कि गर्मी हुन्छ
होइन, तपाईँहरूले अलिकता मौसम राम्रो भएको ठाउँमा पनि रोज्नु
होइन। राजनीतिको फोहोर सफा गर्न हिँडेको मान्छेलाई यस्तो घाम र हावापानीले असर गर्दैन। हेर्नुहोस्, मौसम त यो सबै प्रतिकूलता चिरेर अगाडि बढ्नुपर्छ, अनि मौसम पनि चिर्न सकिएन भने के गर्ने? गर्मी छ त राम्रो हो नि, घाम देख्न पाएको थिएन, घाममा मजाले बस्ने, काम गर्ने, आफ्नो कार्यक्रम सञ्चालन गर्ने, यसलाई समस्या मान्नु हुँदैन। हस् हस्, धन्यवाद।
स्वागत गर्न चाह्यौँ हामीले चितवनमा। अब यो चितवनको व्यवस्थापन कस्तो पाउनुभयो, यो ठाउँ कस्तो लाग्यो तपाईँ?